Hello everyone. Today we are going to learn HTML form. Form are used to collect user information on a website. Example include login form, register form and contact form. Form भनेको वेबसाइटबाट युजरको डाटा कलेक्ट गर्ने सिस्टम हो या right? In a HTML, a form is created using a form tag. हामीले चाहिँ के गर्छौँ, form element, form tag use गर्छौँ के। Inside the form we place different input field, text, password, submit भन्ने चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट इनपुट टाइप्सहरू फिल्ड हुन्छन्, जसमा चाहिँ इनपुट हुन्छ। इनपुट टाइपभित्र चाहिँ हामीसँग इनपुट टाइप हुन्छ। एक्सन्स एन्ड मेथड चाहिँ एट्रिब्युटहरू हुन् फर्मका, जुन चाहिँ हामीले चाहिँ अहिले हेर्न सक्छौँ इक्जाम्पलमा। जस्तै अब हामीले चाहिँ कोड गर्न जान्छौँ है। कोड गर्दाखेरि मैले हजुरलाई सिकाउँछु प्र्याक्टिस गर्दै। जस्तै अब हामी चाहिँ एउटा इक्जाम्पल गरौँ है त। अब हामीले फर्म भन्ने चाहिँ एउटा फाइल क्रिएट गर्छौँ है त, form.html। योभन्दा अगाडि म के भन्न चाहन्छु भन्दाखेरि हिजो हामीले के के पढेको थियौँ सर र होइन, म भन्छु है। भिडियो हामीले राख्न HTML मा बनाउन सिकेको थियौँ, टेबल बनाउन सिकेको थियौँ, लिस्ट कसरी क्रिएट गर्ने सिकेको थियौँ, लिङ्कहरू कसरी राख्ने भनेर सिकेको थियौँ है। अनि हामीले चाहिँ इमेजहरू कसरी एड गर्ने भन्ने कुराहरू चाहिँ हामीले HTML बाट कसरी एड गर्न मिल्छ भन्ने कुरा चाहिँ हामीले योभन्दा अगाडिको क्लासमा सिकेका थियौँ। अब आजको क्लासमा चाहिँ हामीले फर्म सिक्दैछौँ है त। अब हामीले सिफ्टसँग एक्सक्लेमेसन्स मार्क क्लिक गर्यो, इन्टर गर्दाखेरि चाहिँ हाम्रो चाहिँ फर्मको के आउँछ, फर्मेट आउँछ है त। अनि हामीले के गर्छौँ त, h1 गरेर this is form. अनि हामीलाई चाहिँ फर्म बनाउनको लागि के चाहिन्छ त, फर्म भन्ने ट्याग चाहिन्छ। हामीले फर्म ट्याग युज गर्छौँ है त। एक्सनले के गर्छ त भन्दाखेरि चाहिँ एक्सनले चाहिँ हाम्रो डाटा चाहिँ कहाँ जान्छ, कहाँ गएर सबमिट हुन्छ भन्ने कुरालाई जनाउँछ है। अनि हामीसँग मेथड भन्ने नि हुन्छ। मेथडले चाहिँ पोस्ट एन्ड गेट मेथडलाई जनाउँछ, HTTP method है। अनि यसै गरी चाहिँ हामीलाई चाहिँ अहिलेलाई चाहिँ यो चाहिँदैन है, अलि पछि हेर्दै जाउँला। अहिले हामीले HTML मा फर्म क्रिएट गर्न मात्र सिक्दैछौँ। अहिले चाहिँ फर्म भयो। अब हामीलाई फर्म क्रिएट गर्नको लागि इनपुट पनि चाहिन्छ है, इनपुट फिल्ड चाहिन्छ, जसको लागि चाहिँ टेक्स्टको लागि चाहिँ टेक्स्ट इनपुट फिल्ड युज हुन्छ। सबभन्दा पहिला त हामीले लेबल भन्ने चाहिँ एउटा ट्याग युज गर्छौँ, जसमा चाहिँ लेबल भन्ने एउटा एलिमेन्ट युज गर्छौँ, जसमा चाहिँ हामीले लेबलको नेम, जस्तै नेम भन्ने भयो, फुल नेम भनेर युजर नेम, फुल नेम भनेर राख्यौँ है। यसले चाहिँ के गर्छ भन्दा लेबल भनेको चाहिँ इनपुट बक्समा के हाल्ने हो भनेर चाहिँ बुझाउँछ कि टेक्स्ट हो युजरलाई, यो चाहिँ नर्मल टेक्स्ट हो, युजरलाई चाहिँ फर्म बुझ्नको लागि सजिलो बनाउँछ है त। अनि अब हामीले चाहिँ के गर्छौँ, यसपछि चाहिँ लेबल बनाइसकेपछि हामीले चाहिँ इनपुट फिल्ड क्रिएट गर्छौँ। यसको लागि चाहिँ टेक्स्ट, इनपुट टाइप टेक्स्ट भयो भने चाहिँ टेक्स्टले चाहिँ के गर्छ त, let's start with a text input. This field is a use to type normal text like names or address, yeah right. यसले चाहिँ के गर्छ, this field is use to type normal text like names or address. यस्तो राख्नको लागि चाहिँ हामीले के गर्छौँ त, टाइप्स इनपुट टाइप्स हामीले टेक्स्ट युज गर्छौँ है त। अब यसलाई हामीले रन गरेर हेरौँ है त। यस्तो टाइपको एउटा के भयो, टेक्स्ट बन्यो है, फिल्ड बन्यो, इनपुट फिल्ड बन्यो, जसमा चाहिँ हामीले चाहिँ के गर्न सक्छौँ, टेक्स्ट राख्न सक्छौँ। अब हामीलाई चाहिँ यसको इनपुट टेक्स्ट अनि नेम के हो त, name equal to full name, full name, okay. अनि यसपछि हामी के गर्छौँ, फुल नेम प्लेस होल्डर भनेर राख्छौँ है। प्लेस होल्डरले के गर्छ, हामीले चाहिँ यहाँको काइन्ड अफ इन्फर्मेसन दिन्छ कि। यो प्लेस होल्डर भनेको एउटा एट्रिब्युट हो, यसले चाहिँ इन्टर your name भनेर चाहिँ इन्टर your name, जबसम्म युजरले यहाँ टाइप गर्दैन तबसम्म यो देखिन्छ। जब युजरले टाइप गर्न सुरु गर्छ, जस्तै अप्सरा यो चाहिँ रिमुभ हुन्छ, देखिँदैन है त। यो चाहिँ एउटा काइन्ड अफ यो इमेल हो भनेर, जस्तै यो नेम हो, यो इमेल हो भनेर चाहिँ देखाउनको लागि कि जस्तै तिमीले यहाँ नाम इन्टर गर है, इन्टर यो नेम भनेपछि तिमी यो नाम इन्टर गर है भन्ने कुरालाई बुझ्छौ नि त। अनि यसपछि तिमी के गर्न सक्छौ, अब ब्रेक ट्याग देऊ, बिआर गर है, एभ्री अर्को इनपुट फिल्ड क्रिएट गर्नको लागि। त्यो चाहिँ एउटा राम्रो ह्याबिट हुनसक्छ तिम्रो लागि नि। लेबल टाइप लेबल गरेर फर आइडी नेम र लेबलको नेम एउटै हुनुपर्छ। आइडी हामीलाई नेममा जस्तै यहाँ इनपुटको आइडी जुन हामीले दिन्छौँ नि यसको नेम र अनि यो लेबलको नेम चाहिँ जुन लेबलको फर र इनपुटको आइडी सेम हुनुपर्छ। त्यसले लेबल क्लिक गर्दाखेरि इनपुट एक्टिभ हुन्छ कि। त्यसले चाहिँ हामीलाई चाहिँ जस्तै अब हामीले यहाँ फुल नेम दिएछौँ भने चाहिँ आइडीमा हामीले इफ हामीले यहाँ इनपुटमा आइडी युज गरेछौँ भने चाहिँ हामीलाई चाहिँ के चाहियो त, ID equal to full name नै चाहियो कि। यो सेम हुनुपर्छ है। अहिलेलाई चाहिँ हामी नगर्दा नि हुन्छ, जस्ट डिलिट लेबल। अहिले हामीले अब हामीले चाहिँ इनपुट के गर्छौँ भन्दाखेरि इमेल एन्ड पासवर्डको इनपुटहरू चाहिँ को लागि चाहिँ के चाहिन्छ, इमेलको लागि चाहिँ इनपुट टाइप इमेल हुन्छ भने पासवर्डको लागि इनपुट टाइप के हुन्छ त, पासवर्ड नै हुन्छ है। अब यहाँ देख्न सक्छौ तिमीले जस्तै इमेलको लागि इनपुट टाइप के हो त, इमेल हो, इमेल हो। Holder enter your email, sorry किन हेरेर आयो, ओके ओके प्रेस गरेर त यसरी देखाउँछ। अब हामीले यहाँ चाहिँ प्लेस होल्डर गऱ्यौँ भने चाहिँ के हुन्छ त, यसले place holder equal to enter your email भन्ने चाहिँ यहाँ देखिन्छ भने अहिले नै भनिसकेँ मैले, इमेल गर्ने बित्तिकै यहाँ देखिन्छ। अब हामीलाई के चाहियो, टाइप नेम इक्वल टु हाम्रो के हो त, इमेल हो होइन। यसरी देखियो। अब हामीले चाहिँ पासवर्डको लागि चाहिँ हामीले इनपुट टाइप हामीलाई के चाहिन्छ, पासवर्ड चाहिन्छ है। लेबल सरी बिआर गरौँ अनि लेबल गरौँ, यसलाई कपी गर्दा नि हुन्छ। कपी गरेर हामीले चाहिँ लेबलको सट्टा हामीलाई चाहिँ पासवर्ड हो, एसएसडब्लुओआरडी पासवर्ड चाहिएको हो है। टाइप चाहिँ हामीलाई के हो, password, SSW password, enter your password, name password, password, your password. Okay, हामीलाई चाहिँ अब यहाँ हेर्न सक्छौँ इमेलले चाहिँ इमेलको टाइप चेक गर्छ है। पासवर्डले के गर्छ त, पासवर्डले चाहिँ जुन चाहिँ हाइड गर्छ कि हामीले लेखेको जुन हेर्न सक्छौँ टाइप जुन टेक्स्ट गरिरहेको छौँ त्यसलाई चाहिँ के गर्छ, क्यारेक्टरलाई चाहिँ हाइड गर्छ है।
फर्मेट चेक गर्ने काम चाहिँ के गर्छ? इमेलले गर्छ भने चाहिँ के गर्ने भयो? पासवर्डले चाहिँ हाम्रो जति पनि पासवर्ड त हाम्रो हाइडै हुनुपर्छ है। अनि जस्तै अब हामीले चाहिँ नम्बर एन्ड इनपुट डाटाको लागि चाहिँ हामी के युज गर्छौँ त? नम्बरको लागि टाइप्स नम्बर युज हुन्छ, इनपुट टाइप्स एन्ड डेटको लागि चाहिँ इनपुट टाइप के हुन्छ? डेट हुन्छ है। जस्तै अब हेर्न सक्छौ, DOB date of बर्थको लागि हामीलाई चाहिँ डेट चाहियो नि त। अब डेटको लागि चाहिँ के चाहियो? इनपुट टाइप डेट हुने भयो है। इनपुट टाइप डेट हुन्छ। अनि यो हामीलाई चाहिँदैन, लेख्दा नि हुन्छ, तर अलरेडी मन्थ डेट इयर आउँछ, त्यही भएर चाहिँ enter your date of birth भनेर लेख्नु चाहिँ पर्दैन है। अब यो डेट अफ बर्थको लागि चाहिँ के हुने भयो बुझ्यो है। अब हामीले नम्बर फिल्डको लागि चाहिँ के हुन्छ त? नम्बरको लागि यहाँ हेर्न सक्छौँ, नम्बरको लागि चाहिँ टाइप चाहिँ के हुन्छ? नम्बरै हुन्छ है। जस्तै यो डेट अफ बर्थ भएपछि यो एज राखौँ न, एज राखौँ है, नेम एज। अब एजको लागि के हुने भयो त? इनपुट टाइप जस्तै नम्बरमा हुन्छ नि त एज त, अनि के हुने भयो? टाइप नम्बर हुने भयो। यहाँ देख्यौ नि टाइप नम्बर हुने भयो, अनि नेम एज भयो। प्लेस होल्डरमा इन्टर your age भनेर राख्न सक्छु है। यसरी देखिन्छ कि तिमीले यो गर्यौ भने चाहिँ हाम्रो चाहिँ एउटा हुन्छ। र हामीले अब चाहिँ सबमिट बटन भन्ने पनि हामीले युज गर्छौँ, जुन चाहिँ भेल्युलाई चाहिँ सबमिट गर्नको लागि चाहिँ युज हुन्छ है। हामीले यत्रो बेर इनपुट फिल्डहरू क्रिएट गऱ्यौँ, फाइनल्ली हामीले चाहिँ के गर्छौँ त? सबमिट बटन पनि युज गर्छौँ है। यत्रो फिल्ड क्रिएट गरिसकेपछि यसलाई त हामीले सबमिट गर्नु पर्यो कहीँ लगेर, त्यसको लागि चाहिँ हामीले के युज गर्छौँ त? सबमिट बटन युज गर्छौँ है त। फर्म सेन्ड गर्नको लागि हामीले सबमिट बटन युज गर्छौँ। जस्तै कसरी गर्छौँ? बिआर गरिसक्यो, यहाँ बटन गरेर बटन भन्ने एउटा ट्याग युज हुन्छ अथवा इलिमेन्ट युज हुन्छ, जसमा चाहिँ टाइप चाहिँ के हुन्छ त? टाइप चाहिँ सबमिट हुन्छ है। Type equal to submit and yes submit भनेर आउँछ। अब हामीले यो बटन यो अहिलेसम्म गरेको यो सबलाई सबमिट गर्नु पऱ्यो यहाँ लेखेर, जस्तै APSAR Apsara email fill up गरेर एन्ड पासवर्ड राख APSAR Apsara @123 and age 23, sorry 23 and date of birth month 3 and 45 and 2025। Okay, अब यसलाई हामीले सबमिट गऱ्यौँ भने चाहिँ यसरी सबमिट हुन्छ कि। सबमिट बटनले चाहिँ हाम्रो डेट जुन फर्ममा लेखेको भेल्यु हुन्छ, इनपुट जुन हाम्रो इन्फर्मेसन हुन्छ, डेटा हुन्छ, त्यसलाई चाहिँ सबमिट गर्न पठाउँछ, सेन्ड गर्छ है। अब हामीले चाहिँ यो चाहिँ हामीले चाहिँ यति सिक्यौँ है। के के सिक्यौँ त? यहाँ हेर्न सक्छौँ, लास्ट गराएर देखाउँछु है। ओके, यहाँ हेर्न सक्छौँ। अब हामीले चाहिँ फर्ममा चाहिँ एउटा फर्म भन्ने चाहिँ हामीले चाहिँ ट्याग युज गरेर चाहिँ हामीले फर्मभित्र चाहिँ हामीले बल्ल इनपुट क्रिएट गर्दो रहेछौँ। लेबल बनाऊ, सुरुमा लेबल जुन चाहिँ हामीले चाहिँ के को लागि युज गर्ने छौँ त? लेबल भनेको चाहिँ इनपुट बक्समा केही हाल्नको लागि युज गर्छौँ कि केही कुराहरू, काइन्ड अफ इन्फर्मेसन, जुन फुल नेम जस्तै यो चिन्हको लागि चाहिँ यो फुल नेम हो है भनेर चाहिँ थाहा पाउनको लागि चाहिँ युजरले चाहिँ यहाँ चाहिँ इमेल हाल्नु पर्दो रहेछ भन्ने थाहा पाउनको लागि होइन। अब इनपुट टाइप भनेपछि टेक्स्ट, इनपुट टाइप टेक्स्ट भनेको चाहिँ टेक्स्ट इन्फर्मेसन्सको लागि जुन टेक्स्ट लेख्नु पर्यो, जस्तै एड्रेसहरू, नेमहरूको लागि चाहिँ हाम्रो टेक्स्ट युज हुन्छ भने चाहिँ इनपुट टाइप इमेल भनेको चाहिँ इमेलको लागि जसले चाहिँ इमेल फर्मेट चेक गर्छ है। अनि पासवर्ड भनेको चाहिँ हाइड हुन्छ, जुन चाहिँ पासवर्ड लेख्नको लागि इनपुट टाइप चाहिँ पासवर्ड युज हुन्छ भने चाहिँ जस्तै एजहरू जुन नम्बर टाइपको हुन्छ नि त्यसको लागि चाहिँ इनपुट टाइप नम्बर युज हुन्छ भने डेट अफ बर्थ डेटहरूको लागि चाहिँ के हुन्छ त इनपुट टाइप डेट युज हुन्छ है। अनि हामीले यो प्लेस होल्डर एट्रिब्युट चाहिँ किन युज गर्छौँ यो पनि हामीले बुझिसक्यौँ। जस्तै enter your password, enter your name भनेर जस्तै लेख भनेर जुन देखाउँछ त्यसको लागि चाहिँ हामीले युज गर्छौँ। जब हामीले चाहिँ प्लेस होल्डरमा लेखेको कुरा जुन छ नि इन्टर your name छ, जब हामीले टाइप गर्न थाल्छौँ त्यो चाहिँ हटेर जान्छ है, स्पेसिफिकली यसरी बुझ्दा हुन्छ है। अब हामीले चाहिँ मैले यति बुझाइसकेँ। अब यसपछि हामीले चाहिँ अर्को फर्म क्रिएट गरेर मैले हजुरहरूलाई चाहिँ के सिकाउँछु भन्दाखेरि चाहिँ चेक बक्स, रेडियो बटनहरू कहाँ युज हुन्छ है, अनि फाइल अपलोड गर्न सिकाउँछु है, टेक्स्ट एरिया भनेको, अनि ड्रप डाउन सिलेक्ट भन्ने बाँकी छ, त्यसको लागि चाहिँ फर्ममै सिकाउँछु। सुरुमा चाहिँ मैले रेडियो बटनहरू सिकाउँछु, चेक बक्सहरू बनाउन, रेडियो बटनहरू क्रिएट गर्न सिकाउँछु, त्यसपछि चाहिँ यसैमा सिकाउँदा नि हुन्छ। जस्तै अब ओ सरी है, यहाँ चाहिँ हाम्रो फर्म भन्ने छ नि, हाम्रो खोइ त फर्म भन्ने कहाँ हरायो त अनि ला, सरी, यो पछि भए इरर आउँथ्यो, देखाउँथ्यो है, यो फर्म हटेको रहेछ। अनि तर यो चाहिँ ख्याल गर्नु है, हटाउने काम गर्नु, नत्र एचटिएमएलले गर्दा खासै यसको देखाएको थिएन इरर, मैले थाहा पनि पाएन। ओके, नोटिस गर्नु है हजुरहरूले चाहिँ यसरी छुटाउनु चाहिँ भएन। अब हामीले चाहिँ कुन फर्म क्रिएट गर्छौँ त, अब हामीले के को लागि भन्दाखेरि रेडियो बटनहरू, चेक बक्सहरू बनाऊँ है त, इनपुट टाइप युज गरेर, केही छैन। Box and radio button, मैले हजुरहरूलाई रेडियो बटन र चेक बक्स युज गर्न फर्म भन्ने त चाहियो, फर्मभित्रै नै गरिन्छ है। चेक बक्स गर्दाखेरि इनपुट टाइप के हुन्छ, फर्म इनपुट टाइप रेडियो, जुन चाहिँ इनपुट टाइप चाहिँ रेडियो भनेर गऱ्यौँ है। अब चाहिँ name gender, sorry name equal to GNDER gender, value पनि चाहिन्छ है यसको लागि चाहिँ, value equal to male and male, यो मेलको लागि है, मेल एन्ड बिआर गरेर। Okay, input type equal to radio नै हुन्छ। अब चाहिँ नेम रेडियो, सरी यहाँ अलि बुझिएन जस्तो म देखाइदिन्छु। Radio name equal to gender, DR gender same हुन्छ, एन्ड भेल्यु चाहिँ के हो त, female, value equal to female हुन्छ है, female, okay, value equal to female. अब रेडियो बटनले के गर्छ त भन्ने कुरा चाहिँ मैले अब बुझाउँदैछु। मेल, अब यो रेडियो बटनले चाहिँ हाम्रो चाहिँ सिलेक्ट अ जेन्डर के तिमी के हो, मेल हो कि फिमेल, एउटा मात्र सिलेक्ट गर्न मिल्छ है। रेडियो बटन भनेको चाहिँ जुन चाहिँ भेल्यु इक्वल टु फिमेल भनेर राख्यो होइन। अब हामीले चाहिँ एउटा बटन मात्र सिलेक्ट गर्न, when we want only one options to be select use a radio button भन्न खोजेको चाहिँ हामीले चाहिँ एउटा बटनमा जस्तै अब ओन्ली वान भेल्यु मात्र हामीले चाहिँ सिलेक्ट गर्न खोज्यौँ कि अब तिमी मेल हो कि फिमेल हो कि भनेर चाहिँ ओन्ली वान केसमा चाहिँ हामीले चाहिँ रेडियो बटन युज गर्छौँ है। मल्टिपल अप्सनहरू चुज गर्न मिल्ने केसमा चाहिँ हामीले चाहिँ चेक बक्सहरू युज गर्छौँ। जस्तै अब तिमी मेल हो कि फिमेल, अब जस्तै फिमेल मेल हो कि फिमेल भनेर सिलेक्ट गर्ने अप्सन्स गराउनु पऱ्यो भने चाहिँ हामीले के को युज गर्दो रहेछौँ, रेडियो बटन है। ओन्ली वान अप्सन्स के हुन्छ नि जुन चाहिँ क्लिक गर्ने, when you want to only one options to be select use radio button. Okay, अब चाहिँ हामी चाहिँ चेक बक्सको लागि गर्छौँ है त। यही गर्दा नि हुन्छ। Check box always selecting a many options के धेरै अप्सन्सहरू सिलेक्ट गर्न मिल्छ है चेक बक्सको लागि। जस्तै input type check box, type चाहिँ हामीले चेक बक्स लेख्नुपर्ने हुन्छ, जसमध्ये चाहिँ name, hobby, value, music. Name के हो, नेम इक्वल टु जे जे पनि राख्न सक्नुहुन्छ हजुरले। अब चेक बक्समा सिलेक्ट गर्नुपर्ने कुराहरू मैले चाहिँ हबी राखेँ है, hobby value equal to music. Music मलाई चाहिँ म्युजिक खेल्न, म्युजिक सुन्न मन लाग्छ, त्यही भएर म्युजिक खेल्न मन लाग्छ, सरी म्युजिक सुन्न मन लाग्छ त्यही भएर है। अब हबी के हो त, music. Input type equal to check box, name equal to के चाहियो, नेम भनेको चाहिँ के हो त, हबी, हबी नै के हो त, हबी, सेकेन्ड हबी जति पनि हुन सक्छ नि, मल्टिपल हबीहरू हुन सक्छ नि त। अब तिम्रो त्यस केसमा चाहिँ हामीले चाहिँ मल्टिपल अप्सन पनि चुज गर्न पर्ने हुन्छ, गर्न पाउने केसमा चाहिँ के हुन्छ त, हामीले चाहिँ चेक बक्स युज गर्छौँ है। जस्तै स्पोर्ट भनेर आयो, स्पोर्ट, ओके। अब हामीले चाहिँ के हुन्छ भन्दा यसबाट चाहिँ मल्टिपल अप्सन्सहरू चाहिँ चुज गर्न मिल्छ कि। अब हामीलाई के चाहियो त, माथि लेखिदिउँ है, यहाँ चाहिँ लेख्दै अलि सजिलो हुन्छ होला। प्याराग्राफ पी अथवा label, select your gender, DER gender, okay, gender BR। अनि के गर्न सक्छौँ त हामीले, अर्को चाहिँ सिलेक्ट your hobbies, BR गरिसक्यो, छ लेभल select your SELECT select your के चाहियो हबिज भनेर अप्सन्स आयो भने चाहिँ के गर्न मिल्यो, सेलेक्ट your gender भनेर चाहिँ हामीले राख्न सक्यौँ है। यसरी हामीले चाहिँ अप्सन्सहरू राख्न सक्यौँ जुनलाई चाहिँ हामी यहाँ माथि राखिदिँदा नि हुन्छ। ओके, यो फर्मलाई हटाएर अघि हामीले जुन गरेको थियौँ नि, ओके कन्ट्रोल सी गरौँ, सबमिट बटनभन्दा माथि राखिदिउँ है एकचोटि। ओके, यो डिलिट गरिदिउँ। अब यहाँ चाहिँ राखिदिउँ है बटनभन्दा माथितिर चाहिँ कन्ट्रोल भी गरेर। ओके, अब चाहिँ के हुन्छ त, अब यसले सिलेक्ट जुन चाहिँ हुन्छ नि रेडियो बटन हामीले युज गरेको छौँ होइन, त्यसले चाहिँ ओन्ली वान अप्सन्समा मात्र सिलेक्ट गर्न मिल्छ। चेक बक्स भनेको चाहिँ हेर्न सक्छौँ मल्टिपल अप्सन्सहरूलाई चाहिँ सिलेक्ट गर्न मिल्छ कि चेक बक्सबाट। देख्यो नि मल्टिपल अप्सन्सहरू चेक गर्न मिल्यो कि चेक बक्स युज गरेपछि म्युजिक, स्पोर्ट भनेर मल्टिपल जति पनि अप्सन छ नि, जति पनि अप्सन छ त्यसलाई चाहिँ एकसाथ सिलेक्ट गर्न मिल्छ हामीले चेक बक्स युज गऱ्यौँ भने। त्यस्तो टाइप्सको फिल्डहरू चाहिँ हामीले के भित्र राख्छौँ त, हामीले चेक बक्स टाइप चाहिँ चेक बक्सभित्र राख्छौँ है। अदरवाइज एउटा अप्सन्स मात्र सिलेक्ट गर्नुपर्ने छ र हामीलाई युजरको फिल्ड चाहिँ त्यो मेल हो कि फिमेल हो कि जस्तै टाइप्सका एउटा मात्र सिलेक्सन चाहिन्छ भने चाहिँ हामीले चाहिँ के अप्सन्स दिनु पर्यो, सिलेक्ट जुन चाहिँ हामीले चाहिँ युज गरेर चाहिँ के गराउनु पर्यो, हामीले रेडियो बटन युज गर्नु पर्यो है त्यस्तो केसमा। ओके, अब हामीले चाहिँ के पढ्छौँ भन्दाखेरि ड्रप डाउन सिलेक्ट भन्ने चाहिँ अप्सन चाहिँ ड्रप डाउन गरेर सिलेक्ट गर्ने चाहिँ हामीले चाहिँ सिक्छौँ है। ड्रप डाउन सिलेक्ट जुन चाहिँ हामीले चाहिँ ओके यहाँ हेर्न सक्छौँ, यसमा चाहिँ हाम्रो चाहिँ धेरै अप्सन्सहरू सिलेक्ट हुन्छ है त। जुन चाहिँ उसमा चाहिँ जुन यो चेक बक्स युज गरेर गरिरहेको छौँ नि त्यसमा। अब हामीले चाहिँ के गर्छौँ त, drop down or selections, this create a drop down menu। हामीले चाहिँ ड्रप डाउन मेनु क्रिएट गर्दाखेरि चाहिँ हामीसँग चाहिँ सिलेक्ट भन्ने चाहिँ एउटा अप्सन्स हुन्छ। जस्तै सिलेक्टभित्र चाहिँ हामीले चाहिँ के गर्छौँ त, त्यो ड्रप डाउन मेनु बनाउँछौँ कि क्रिएट गर्छौँ, जुन चाहिँ ड्रप डाउनको लागि चाहिँ अब चाहिँ हाम्रो चाहिँ सिलेक्ट हुन्छ। सिलेक्टभित्र चाहिँ अप्सन भनेर हुन्छ, नेपाल, इन्डिया भन्ने हुन्छ। अब अप्सन्स भन्ने ट्याग हुन्छ, सिलेक्ट ट्यागभित्र चाहिँ हामीले अप्सन भन्ने ट्याग राख्छौँ र हामीले चाहिँ त्यसलाई चाहिँ क्रिएट गर्छौँ है। जस्तै बटनभन्दा माथि हेरौँ, सिलेक्ट भन्ने अप्सन्स हुन्छ कि जसमा चाहिँ हामीले चाहिँ सिलेक्टको भन्ने चाहिँ एउटा ट्याग युज गर्छौँ। SELECT select भन्ने एउटा ट्याग युज गर्छौँ। त्यसभित्र चाहिँ हामीले अप्सन्स भन्ने मल्टिपल अप्सन्सहरू युज गर्छौँ। सिलेक्ट नेम, लेभल है, लेभल पहिला त लेभल दिउँ, LABEL label, country, okay label country. Select दिन बित्तिकै यो के आयो, ड्रप डाउन मेनु जस्तो आयो नि त, देख्नुभयो नि त। अब हामीले चाहिँ के चाहियो, सिलेक्ट अप्सन्स, जति पनि अप्सन्स छन् अप्सन्स चाहिँ के हुन्छ, नेपाल कन्ट्रीको लागि है। सिलेक्ट नेम इक्वल टु के लेख्न मिल्यो, कन्ट्री, COUNTRY, कन्ट्रीको लागि चाहिँ के के अप्सन्सहरू हेर्न सक्नुहुन्छ, जस्तै नेपाल, इन्डिया, Nepal options, India है। यस्तो मल्टिपल अप्सन्सहरू चाहिँ हुन्छ कि यहाँ हेर्न सक्छौँ, नेपाल, इन्डिया, यो ड्रप डाउन मेनु छ है। यसरी हामीसँग चाहिँ हुन्छ, इन्डिया सिलेक्ट गऱ्यौँ होइन, नेपाल, यसरी हामीले चाहिँ सिलेक्ट गर्छौँ है त। बुझ्नुभयो नि हामीले चाहिँ कसरी गर्दो रहेछौँ भनेर। यसरी चाहिँ हामीले चाहिँ एउटा select box drop down menu बनाउन सक्छौँ है। अर्को रह्यो फेरि हाम्रो चाहिँ के छ भन्दाखेरि चाहिँ टेक्स्ट एरिया। टेक्स्ट एरिया चाहिँ हामी कसरी क्रिएट गर्ने त भने text area is use to when you want a long message। हजुरहरूले कसैलाई लङ म्यासेज दिन चाहनुहुन्छ या केही गर्न, जस्तै अब हजुरले आफ्नो बारेमा लेख्न चाहनुहुन्छ लङ म्यासेजमा भने चाहिँ about yourself label label about yourself, about your हजुरको बारेमा अब केही लेख्न चाहनुहुन्छ भने चाहिँ अब यहाँ लेख्न सक्नुहुने भयो। बिआर गरौँ है त। टेक्स्ट एरिया युज गर्नु भयो कि टेक्स्ट एरिया भन्ने चाहिँ ट्याग हुन्छ जुन सरी टेक्स्ट एरिया भन्ने हुन्छ है। यसरी गर्नु त टेक्स्ट एरिया भन्ने हुन्छ जसलाई हजुरले युज गर्न सक्नुहुन्छ। र त्यसमा चाहिँ के गर्न सक्नुहुन्छ भन्दा नेम इक्वल टु म्यासेज। अब हजुरलाई रो दिन मन लाग्छ भने चाहिँ दिनु, अदरवाइज चाहिँ name equal to अब केही म्यासेज होइन, जी म्यासेज। ओके, अब के गर्नुहुन्छ त यसपछि टेक्स्ट एरिया भयो, नेम म्यासेज ओके भनेर अब एबाउट your self भनेर जस्तै अब केही लेख्न छ भने चाहिँ हजुरले एबाउट your self भनेर लेख्न सक्नुहुन्छ, एबाउट your. अनि त्यसपछि चाहिँ हजुरले आफ्नो बारेमा केही कुराहरू टेक्स्टहरू लेख्नु पर्यो भने जस्तै अब हजुरले रो भनेर दिनुभयो, रो इक्वल टु 4 भनेर दिनुभयो भने के गर्छ त्यसले फोरवटा रोमा लेख्न मिल्ने, यहाँ चाहिँ फोरवटा रोमा हुन्छ देखिन्छ है। अनि हामीले चाहिँ के गर्न मिल्छ भन्दाखेरि चाहिँ हामीले चाहिँ your informations place holder गर्नु। ओके, यसरी हामीले चाहिँ एउटा उस बनाउन सक्छौँ है। त्यसपछि टेक्स्ट एरिया कुनै पनि म्यासेजहरू प्रोभाइड गर्नु पर्यो भने चाहिँ टेक्स्ट एरिया युज हुन्छ है, जुन चाहिँ लामो टेक्स्ट इनपुट राख्न मिल्छ कि यसभित्र। Text area is use when you want to a long message जस्तै युज गर्न मिल्यो है। यस्तै गरेर चाहिँ हामीले चाहिँ अब के गर्छौँ त अर्को भनेको चाहिँ फाइल अपलोडको लागि चाहिँ इनपुट टाइप भन्ने युज हुन्छ, इनपुट टाइप फाइल भन्ने युज हुन्छ, जस्तै name my file name. Okay, file अपलोडको लागि हामीले के युज गर्छौँ त इनपुट टाइप फाइलको लागि इनपुट टाइप नभए हुन्छ।
यो उसको लागि भयो होइन, टेक्स्टको लागि भयो है। ओके, अब हामीले चाहिँ के गर्न सक्छौँ त, अब चाहिँ फाइल अपलोड गर्नको लागि इनपुट टाइप फाइल भन्ने युज गर्न सक्छौँ है। इनपुट टाइप चाहिँ के हो, फाइल। फाइल यो चाहिँ हामीले फाइल अपलोड गर्नको लागि अब हजुरले चुज your file भनेर जान्छ, अप्सन्समा जान्छ, हजुरहरूको डकुमेन्टबाट फाइल अपलोड गर्न मिल्ने छ। Name equal to my file. फाइलको लागि चाहिँ इनपुट टाइप के युज हुँदो रहेछ त, फाइल युज हुँदो रहेछ है। टेस्टको लागि टेक्स्ट एरिया युज हुँदो रहेछ, बुझ्नुभयो नि। त्यसको लागि टेक्स्ट एरिया युज हुँदो रहेछ भने चाहिँ उसको लागि फाइलको लागि फाइल युज हुँदो रहेछ, इनपुट टाइप फाइल युज हुँदो रहेछ, बटन सबमिटको लागि सबमिट हुँदो रहेछ। अनि हामीले चाहिँ यो अप्सन्सहरू, मल्टिपल अप्सन्सहरू जस्तै देखाउनु पर्यो, ड्रप डाउन मेनु देखाउनु पर्यो भने चाहिँ जुन यहाँ देख्न सक्नुहुन्छ नि कन्ट्री नेपाल इन्डिया, यो मध्ये कुनै सिलेक्ट ड्रप डाउनमा देखाउनु पर्यो भने सिलेक्ट अप्सन्स मेनु अप्सन्सहरू चाहिँ जुन चाहिँ सिलेक्ट नेम कन्ट्री भनेर जस्तै अप्सन्सहरू नेपाल इन्डिया भनेर चाहिँ यो चाहिँ सिलेक्टभित्र राखेर अप्सन्स राखेर गर्न मिल्दो रहेछ है। यो कुराहरू बुझ्नु पर्यो। अनि मैले यो सब कोड चाहिँ मैले केमा राखिदिन्छु भन्दाखेरि चाहिँ अब यो सबैलाई सबमिट गर्न चाहिँ यहाँबाट मिल्छ है। यसरी हामीले गर्न सक्छौँ। हामीले एउटा कम्प्लिट फर्म बनाउँछौँ है, बनायौँ है। यति सबै युज गरेर सबै कुराहरू बुझ्यौँ है। अब हामीले सुरुबाटै मैले सर भनिदिन्छु, जस्तै अब नेम अथवा टेक्स्टहरूको लागि चाहिँ जुन चाहिँ इनपुट टाइप टेक्स्ट युज गऱ्यौँ है। अनि प्लेस होल्डर भनेको त हजुरले बुझिसक्नुभयो, मैले यत्रो बेर भनिरहेको छु है। अनि ब्रेक भने बिआर भनेर चाहिँ ब्रेक लाइन दिनको लागि बिआर युज हुन्छ, हामीले अलरेडी पढिसकेको कुरा हो। एच वान भनेको हेडर हो, यो एच वानदेखि एच सिक्ससम्म हामीले अलरेडी पढिसकेका कुराहरू हुन् है। अनि हामीले चाहिँ जुन चाहिँ हामीले यसलाई मिलाएर राम्रोसँग एउटा फर्म क्रिएट गर्न सक्छौँ। फर्मभित्र चाहिँ हामीले चाहिँ अल फर्म यो भित्र चाहिँ हामीले एउटा फर्म क्रिएट गर्न सक्छौँ है त। यसरी फर्म बनाउन सक्छौँ। हजुरलाई चाहिन्छ भने यो कोड चाहिँ मैले पुरै राखिदिन्छु, मैले गिटहबमा राखिदिन्छु, गिटहबबाट लेख्नुहोस्। अनि यसरी नै हामीले चाहिँ एउटा फर्म फुल्ली फर्म क्रिएट गर्न सक्छौँ। अनि मैले अघि जुन भनिरहेको थिएँ त्यसलाई चाहिँ अलि ध्यान दिएर सुन्नुहोस्। अनि अप्सन्सहरू जस्तै नेपाल, कन्ट्री, चाइनाहरू मल्टिपल अप्सन्सहरू सिलेक्ट गरेर चुज गर्नु पऱ्यो भने हामीले यहाँ चाहिँ देख्न सक्नुहुन्छ है। रुक्नु, मैले लगेर जान्छु। सिलेक्ट नेम कन्ट्री भयो, अप्सन्समा नेम इन्डिया, यिनी अझै अप्सन्स टन्नै दिउँ है। अप्सन्स भेलु राख्दा नि हुन्छ, नराख्दा नि हुन्छ है। भेलु चाहिँ चाइना। यसरी हामीले चाहिँ यो मल्टिपल अप्सन्सहरू जस्तै देखाउन सक्ने हामीले सिकाइसक्यौँ है, सिलेक्टभित्र राख्नुपर्छ भनेर। अनि लेबल चाहिँ यो काइन्ड अफ इन्फर्मेसन दिन्छ यसले चाहिँ। लेबल भनेको चाहिँ इनपुट बक्समा के लेख्ने हो अथवा यो के हो भनेर जानकारी गराउनको लागि हामीले फर्ममा चाहिँ प्रायः लेबल युज गर्छौँ है त। एच वान एच टू लेख्न पनि मिल्छ, तर लेबल युज गर्दाखेरि चाहिँ मैले अघि भनेको थिएँ नि फर भन्ने हुन्छ, लेबलमा फर भन्ने हुन्छ, जसले चाहिँ हामीले चाहिँ फर र अनि इनपुटको आइडी चाहिँ सेम राख्नुपर्छ। जसले चाहिँ के गर्छ भनेर भनेको थिएँ भन्दाखेरि चाहिँ लेबलको फर र इनपुटको आइडी सेम हुनुपर्छ र त्यसले चाहिँ लेबल क्लिक गर्दा इनपुट एक्टिभ हुन्छ कि, त्यही भएर चाहिँ हामीले त्यसरी गर्नु पर्यो है। यति नै हो हाम्रो फर्मको बारेमा। अब चाहिँ मैले चाहिँ हजुरहरूलाई चाहिँ नेक्स्ट लेक्चरमा चाहिँ मैले हजुरलाई चाहिँ के सिकाउँछु भन्दाखेरि कसरी हामीले चाहिँ एउटा सानो यो सबै कुरा आजसम्म सिकेको कुराहरू युज गरेर यो चाहिँ हामीले कसरी आफ्नो एउटा सिम्पल एउटा पोर्टफोलियो बनाउँछौँ एचटिएमएल मात्रमा है, सानो त्यो कुरा चाहिँ म सिकाउँदै जान्छु है त। अनि अझै एउटा बाँकी रह्यो कि रुक्नु है, हामीले चाहिँ अब अझै एउटा कुराहरू सेमिनेटिक ट्यागहरू चाहिँ अझै बाँकी रह्यो जस्तो छ। मैले त्यो पनि सिकाउँछु अहिले नै। अनि त्यसपछि चाहिँ हामीले चाहिँ एउटा सानो प्रोफाइल बनाउने छौँ, जसलाई चाहिँ रेजुमेमा एड गर्नको लागि पछि सिएसएस सिकेपछि सिएसएसबाट हामीले डिजाइन गर्छौँ। त्यसपछि चाहिँ एउटा हामीले चाहिँ त्यसलाई चाहिँ रेजुमेमा राख्न मिल्ने टाइपको एउटा प्रोफाइल बनाउने छौँ। अहिलेलाई चाहिँ यति बुझ्नुहोस् है, यो राम्रोसँग प्र्याक्टिस गर्नुहोस् फर्स्टमा त। अनि जस्तै अब केही नबुझेको कुरा छ भने चाहिँ हजुरले कमेन्ट गर्न सक्नुहुन्छ। कतै नबुझेको केही कुरा छ भने चाहिँ मलाई कमेन्ट गर्नुहोस्, मैले चाहिँ रिप्लाई अवश्य नै दिनेछु। सिमेन्टिक ट्यागहरू जस्तै header, footer, nav, sections, articles, aside, main, figure and figure captions, mark, टाइमहरू चाहिँ मैले हल्का अहिले सरल डेफिनेसन्स मात्र भनिदिन्छु है। हेडर चाहिँ top sections of page, usually navigations or लोगोको लागि युज हुन्छ। पछि हामीले चाहिँ यो चाहिँ हामीले पोर्टफोलियो बनाउने बेलामा प्र्याक्टिस गर्नेछौँ। अहिलेलाई चाहिँ म सरल भनिदिन्छु। जस्ट हेडरको लागि चाहिँ हामीले चाहिँ जस्तै अब सबभन्दा टपमा हुन्छ हेडर भनेर चाहिँ, जस्तै यहाँ चाहिँ अब बडी भयो, बडी पछि चाहिँ सुरुमा चाहिँ के आउँछ त हेडर भन्ने आउँछ। हेडरभित्र चाहिँ हामीले चाहिँ के के राख्न सक्छौँ भन्दा हेडर भयो। हेडरभित्र चाहिँ हामीले जुन हामीले लिङ्कहरू राखेर माथि देख्न सक्नुहुन्छ तिनी उसहरू जस्तै लोगोहरू राख्न सक्छौँ है। लोगो भयो अनि एबाउट, कन्ट्याक्ट अनि फुटर भनेपछि नेभिगेसन्स लिङ्कहरू चाहिँ हेडरमा चाहिँ top sections of page, usually navigations or logo राख्न सक्छौँ। फुटर भनेको चाहिँ हाम्रो चाहिँ सबभन्दा लास्टमा जुन वेबसाइटको सबभन्दा लास्टमा हुने पार्ट हो, जुन चाहिँ footer sections contact inform or copyright, जसको लागि चाहिँ फुटरको लागि चाहिँ फुटर ट्याग युज हुन्छ है। ओटी फुटरभित्र चाहिँ हामीले चाहिँ त्यो कन्टेन्टहरू राख्छौँ होइन, पछि हामीले प्र्याक्टिस गर्नेछौँ। अनि न्याब भनेको नेभिगेसन्स लिङ्कको लागि भयो होइन। नेभिगेसन्स लिङ्कको लागि चाहिँ हामीले न्याब ट्याग युज गर्छौँ। अब यो फुटरमा चाहिँ हाम्रो फुटरमा हुने जति पनि कन्टेन्टहरू देख्न सक्नुहुन्छ वेबसाइटहरूमा, त्यो चाहिँ हामीले फुटरभित्र राखेर बनाउँछौँ। यो चाहिँ एउटा वेबसाइटलाई फर्मेट गराउने, एसइओ इम्प्रुभ गर्नको लागि चाहिँ semantic tag HTML use a meaningful tag to describe the content purpose. It help a browser understand the page structure. Page स्ट्रक्चरलाई बुझ्नको लागि चाहिँ हामीलाई चाहिँ के चाहिन्छ त सेमेन्टिक ट्यागहरू चाहिन्छ, जुन चाहिँ न्याब भयो। सेसन्स भन्ने चाहिँ a sections of a content like a chapter, जस्तै बिच कन्टेन्टहरू राख्नको लागि सेसन्स। आर्टिकल भनेको इन्डिपेन्डेन्ट कन्टेन्ट, ब्लग, पोस्ट, न्युजहरूको लागि आर्टिकल युज हुन्छ भने असाइड भनेको चाहिँ साइड बार रिलेटेड कन्टेन्टहरूको लागि चाहिँ के हुन्छ असाइड भन्ने युज हुन्छ। मेन भनेको main content of the page, पेजको main content राख्नको लागि चाहिँ कन्टेन्टहरू क्रिएट गर्नको लागि चाहिँ हामीले चाहिँ मेन ट्याग युज गरेर त्यसभित्र युज लेख्न सक्छौँ होइन। फिगर भन्ने चाहिँ image or illustrations with a captions and figure captions भनेको captions for figure and mark भनेको हाइलाइटेड टेक्स्ट एन्ड टाइम भनेको टाइम अथवा डेटको लागि हामीले चाहिँ यसरी हामीले चाहिँ सेमेन्टिक ट्यागहरू युज गर्न सक्छौँ। बेसिकल्ली चाहिँ यसरी नै हामीले युज गर्छौँ है त। अनि यो चाहिँ हामीले चाहिँ मैले चाहिँ कतिखेर सिकाउँछु भन्दा हजुरहरूलाई चाहिँ अब हामीले चाहिँ एउटा पोर्टफोलियो बनाउन जान्छौँ। अनि त्यसको लागि चाहिँ एउटा पोर्टफोलियो बनाउँदाखेरि चाहिँ अहिले हामीले अन्ली HTML मात्रै युज गरेर बनाउनेछौँ। त्यतिखेर चाहिँ हजुरहरूलाई यो कुराहरू मैले अभियसली प्र्याक्टिस गराउनेछु। कन्टिन्यू जोइन हुन चाहिँ नभुल्नु होला है। यो कोर्सहरू फुल गर्नु होला। अनि हजुरले चाहिँ फुल अफ हेर्नु सक्नुभयो भने सबै कुराहरू हेर्न सक्नुभयो, यो कोर्सहरू हेर्नुभयो भने चाहिँ मजाले बुझ्न सक्नुहुन्छ। मैले सिम्पल ल्याङ्ग्वेजमै बुझाइरहेको छु, बुझ्न सक्ने तरिकाले जसरी मैले बुझेको थिएँ त्यसरी नै हजुरहरूलाई बुझाइरहेको छु। अभियसली बुझ्न सक्नुहुन्छ भन्ने मलाई आशा छ है। र अब इफ बुझ्नु भएन भने चाहिँ एनी कमेन्ट चाहिँ गर्न सक्नुहुन्छ युट्युबमा गएर। हजुरहरूले कमेन्ट गरिसकेपछि युट्युबको तल कमेन्ट पार्ट हुन्छ नि, कमेन्ट सेक्सन हुन्छ, त्यहाँ गएर कमेन्ट गरिदिनुहोस्। मैले चाहिँ त्यही फेरि त्यो पार्ट चाहिँ फेरि रिपिट गराएर पढाउने छु अभियसली। अनि के के बुझ्नु भएन, के के चाहिन्छ हजुरलाई, अझै के के सिक्न मन छ भन्नुहोस्, म त्यही रिलेटेड कन्टेन्टहरू पनि लिएर आउनेछु है त। आजलाई चाहिँ यति नै, बाई। अब हामी पोर्टफोलियो वेबसाइट बनाउनको लागि चाहिँ HTML use गरेर पोर्टफोलियो वेबसाइट बनाउनको लागि हामी फेरि भेट हुनेछौँ। आजलाई यति नै, बाई, सी you later.